होइन, माया गरेको यहाँ न मान्छे। बहिनीले चाहिँ रोटी खाँदो रहेछ, यसले चाहिँ खाँदैन रहेछ।
हेलो भाइ।
Hello everyone, good morning, नमस्कार फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि अहिले चाहिँ छौँ हामी मेरो माइती घरमा। अनि हामी चाहिँ आइसकेको छौँ पुसुङबेङ। अनि यहाँ चाहिँ मेरो भाइको छोराको बिहा छ। अनि हामी चाहिँ जानुपर्छ जन्ती भोलि। अनि म चाहिँ आइसकेको छु घरमा। अनि अब चाहिँ उठेर पनि हामीले ब्रेकफास्टहरू पनि गरिसकेको छु। अब चाहिँ पोल्नुपर्छ सेलरोटी। अनि सेलरोटीको तयारी हुँदैछ, चामलहरू कुट्दैछ सबैजनाले। यसपछि के के छ काम कुरो, छिसम सजाउनु छ होइन, प्याकिङ गर्नु छ। अनि अरू के कसो हुन्छ हजुरहरूलाई पनि सेयर गर्दै आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई। चाहिँ चामलहरू कुटिराखेको छ यहाँनिर देख्न सक्नुहुन्छ। ल्या।
चामल कुटा हुँदैछ है।
माम नातिनीले चाहिँ चामल कुट्दैछ है।
सो गाइस, यहाँ चाहिँ हुँदैछ सेलरोटी प्रिपरेसन।
यो त पाँचवटा जस्तो हाल्नुभयो कि यो।
लु, अब चाहिँ आँटा कुट्नु सुरु भयो। नाङ्छ नि अब। रोटी पोल्दा 1 बज्ने रहेछ। लु, अब हाम्रो यहाँ।
सो गाइस, अहिले यहाँ चाहिँ आमा अनि माम दुईजना मिलेर चाहिँ सेलरोटी पोल्नु हुँदैछ भोलि जन्तीमा लानुको लागि है।
फाइनली रोटी चाहिँ पोलिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ, यी एक ढाके अनि यहाँ नाङ्लोमा छ। फाइनली रोटी चाहिँ पोलिसकेको छु। अनि म चाहिँ मम्मीले चाहिँ यहाँ लानु हुँदैछ रोटी पनि, बबिनाले यहाँ यस्तो काम गर्दैछ। अनि म चाहिँ आँसुसरी पसिनैसरी भएँ। अब खाना खानुपर्छ। अनि यहाँ चाहिँ दामी आगो बलिरहेछ, डल्ले भाँडामा चाहिँ आलु पाक्दैछ। अनि यहाँनिर सबैजना बसिरहेछ, गफ गफ लगाउँदै बसिरहेछ। अनि यहाँ पनि म तातो भएर बसिरहेछु। आउने आउँदैछ, जाने जाउँदैछ। ओके। नमस्कार फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि अब चाहिँ हामी रेडी भइसकेको छौँ, अब हामी जाँदैछौँ जन्ती। आज चाहिँ हाम्रो छितेन भदैको चाहिँ बिहा हो। अनि केटीपट्टि चाहिँ हामी जन्ती जाँदैछौँ। अब सबै यहाँ हाम्रो लामा आसेङहरू पनि रेडी भइसकेको छ। यहाँ मेरो छोरी पनि रेडी भइसकेको छ। अनि यहाँ बाहिर सबैजना रेडी भइसक्नु, यहाँ डम्फुरे आसेङहरू हुनुहुन्छ। ल है, लु जाउँ है सबैजना। लु घरमा बस्ने नानीहरू सबैजना। ल, ल, ल।
एउटा बोक न, हुन्छ बढी।
हजुर। ल, ल, ल। ल, नानी, यो बोक गरौँ। यो मेरो। हामी चाहिँ अहिले आइसकेको छौँ ग्राउन्डमा। अनि सबैजना गाडीमा बस्दैछ बेहुला बेहुली। यहाँ हाम्रो दादा एकदम बिजी छ भिडियो गर्नुमा। अनि यहाँ पनि बिहा छ आज, मण्डपहरू मजाले सजिरहेछ सबैजना।
दार्जिलिङबाट
हामी चाहिँ अहिले बिहा घर चाहिँ आइसक्नु आँटेको छौँ। अब नजिकै रहेछ। अनि हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गर्दैछु। बेहुला बेहुलीको चाहिँ यहाँ माथि फोटो सेसन हुँदैछ। यहाँनिर चाहिँ सबैजना।
यहाँ चाहिँ अहिले कपाल कोर्नु हुँदैछ। किन भन्दा चाहिँ ढिलो छ अरे नभ्याएर। यहाँ चाहिँ हामी बसिरहनु भएको छ घाम ताप्दै।
हामी चाहिँ उकालो जाँदैछौँ। अब चाहिँ फाइनली बेहुलीको घर आयो, आइपुग्यो। अनि अगाडि अगाडि लमीहरू जानुभएको छ, अनि पछि पछि हामीहरू छौँ। अनि हामी चाहिँ अहिले कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ यो जग्गा चाहिँ हो तक्दाह। यहाँ चाहिँ बाटो छेकेको रहेछ। हामी चाहिँ अहिले अहिले जस्ट आइपुगेको छौँ बेहुलीको घरमा। अनि यहाँ बाटो छेकिरहेछ। अनि दस्तुर गरिसकेर मात्रै यहाँबाट एन्ट्री हुनु छ। यहाँ माथि देख्न सक्नुहुन्छ, बाटो छेकिरहेछ। गेटबाट एन्ट्री हुन आँटिसकेको छौँ। अनि यहाँ आसपासमा चाहिँ भिडभाड चलिरहेछ। आमाले चाहिँ थैला लाउँ यतातिर। जन्तीपट्टि चाहिँ सबैजना हाम्रोपट्टिकोहरू चाहिँ बसेर खाजा खानुहुँदैछ। अनि म चाहिँ यहाँ छु, म पनि खाँदैछु, ब्ल्याक टी पिउँदैछु। अनि ब्ल्याक टीको साथसाथै के हो, खाप्से रोटी, खाप्सेहरू खाँदैछु। अनि अब एकछिनतिरबाट चाहिँ फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ। यहाँनिर चाहिँ हुँदैछ चारदामको मेलो मेसो। यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ छ डम्फुरीहरू हाम्रोपट्टिको, अनि यहाँ हुनुहुन्छ यता बेहुलीपट्टिको, यता बेहुलापट्टिको, यता बेहुलीपट्टिको।
आजको यो चारदामको टिम गर्दछु है। र
आफ्नो आफ्नो घरको आखे मेमेलाई सम्झेर चाहिँ यहाँनिर साङ गर्दैछ दुईपट्टिबाटै।
रङमा आबा बेहुसे अर्थात् आज पूर्वको रूप जस्तो।
खाइने भयो आसे। दारी त ठिक मुला। स्टिल जुत्ता डाल के आया फेविक्विक से। उदी उदी मुला। ओ, ज्वाइँ।
लासो, लासो, झाबन मुला। हामी चाहिँ अब लाइनमा। ल, ल, ल। यति डरलाग्दो भिड हुँदैछ, अब चाहिँ हामी लाइनमा बस्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कति बेला टर्न आउँछ भन्दैछ। टर्न पर्खेको।
हामी म 20औँ नम्बरमा परेको।
ल, अब हामी टर्नमै बस्न। तर होइन, एकछिन। यहाँ चाहिँ हाम्रो तामाङ भाषामा लेखेको छ, झाबा भनेको खाना। फाइनली अब ढोकढोक चाहिँ सकिसकेको छ। अनि यहाँ बिदाबिरीको सगुन राखिसक्नु भएको छ। अब चाहिँ बेहुली माग्नु जान आँटेको छ यता बेहुलापट्टिबाट। यहाँनिर आसेङहरू पनि रेडी भइसक्नु भएको छ बेहुली माग्नुको लागि। फाइनली घर आइसक्यौँ अनि रात परिसकेको छ। यहाँ चाहिँ घरको दस्तुर गर्दैछ बाटो छेकेर फेरि पनि। अनि बेहुला बेहुली चाहिँ यहाँ छ अनि हामी यहाँ छ। यहाँनिर सबैजना बसिरहनु भएको छ। ल आज चाहिँ बुहारीलाई सासूले जितेर ल्यायो। ल।
आज चाहिँ के अरे चारधाम वाग्दत्ता जम्मै भएर तपाईँको के अरे मेरो छोराको के अरे फल्ना फल्ना यो थरको बुहारी चाहिँ आजदेखि चाहिँ पक्का बल तपाईँहरूको आँखीभुइँमै।
आज चाहिँ हामी घर जाने अनि बिहाहरू पनि सबै सकिसक्यो। सानाक छिनिक पनि भइसकेको छ। आज हामी जाँदैछौँ घर। अनि यहाँ चाहिँ नानु पनि रेडी भइसकेको छ, यहाँ बबिना। अनि यहाँ चाहिँ
मर्निङ वाक चाहिँ सक्नु आँट्यो, बाख्रालाई घाँस हाल्नु।
लु मेरो भाइको बिहानको ड्युटी चाहिँ खतरा छ, दाना पानी।
ब्रेकफास्ट।
अनि यहाँ मम्मीले रोटी पोल्नु हुँदैछ।
अर्ग्यानिक चुलामा है।
आप्पो चाहिँ आगोमा पोलेको, मम्मीले पोलिदिनु भएको तातो तातो रोटी खाने। त्यसपछि हामी जाने, छिट्टो निस्किनुपर्छ किनभनेदेखि चाहिँ यहाँनिर रोडमा काम हुँदो रहेछ अनि गाडी चाहिँ छिट्टो छिट्टो निस्किनु पर्दो रहेछ। त्यही भएर हामी पनि छिट्टो तयार भइसकेको छु। अब हामी जाने, हेर्दै गर्नुहोस् हाम्रो समयलाई।